गाइस, म भर्खर 8 घन्टाको सिफ्टबाट आएको। अहिले यो कोरोना भाइरसको बारेमा एकदमै सुनिरहनु भएको छ। हजुर, आज म त्यसैको बारेमा गफ गर्नेछु। तर पहिला यो मास्क मैले मात्रै 8 घन्टाको लागि लाएको। मलाई सास फेर्न गाह्रो भइरहेको थियो। इमेजिन गर्नुहोस्, 24 घन्टा यो मास्क लाएर चाइनामा त्यो डक्टरहरू जो कोरोना भाइरसको पेसेन्टलाई केयर गर्दै हुनुहुन्छ उहाँलाई कस्तो फिल भयो होला। हजुर, आज चाहिँ म कोरोना भाइरसबाट कसरी बच्ने भनेर त्यसको बारेमा केही टिप्सहरू दिन गइरहेको छु। पर्खिनुहोस्, त्योभन्दा पहिला यो कोरोना भाइरस कोभिड-19 नाम चाहिँ कसरी आयो भनेर म तपाईँलाई भन्न गइरहेको छु। कोरोना भाइरस डिजिज 2019बाट कोभिड-19 भनेर निस्किएको हो। कोरोनाको CO, भाइरसको VI, डिजिजको D र 2019बाट यो स्टार्ट भएको भएर 19, कोभिड-19 भएको। आउनुहोस् अब एकैछिन बसेर यसको बारेमा कुरा गरौँ। वान टिप रहेको चाहिँ के छ भने, अहिले अब तपाईँ ट्राभल गर्न रेडी भइसक्नु भएको छ, तपाईँको प्लेनको टिकटहरू सबै रेडी भइसक्यो, तर याद गर्नुपर्ने कुरा चाहिँ के रहेको छ भने तपाईँको ट्रान्जिट कुन ठाउँ हुँदै तपाईँ जाँदै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। स्पेसली राइट now तपाईँको ट्रान्जिट चाहिँ चाइनाबाट छ, अझ वुहानबाट छ भने चाहिँ अहिलेको लागि मिल्छ भने त्यो फ्लाइटलाई चाहिँ क्यान्सल गर्नुहोस्। त्यो फ्लाइटलाई क्यान्सल गरेर अरू थुप्रै देशहरू छन् जुनबाट ट्रान्जिट गरेर तपाईँ जान सक्नुहुन्छ। इनकेस तपाईँको जानै पर्ने ठाउँ छ त्यो चाइनाबाट भने चाहिँ तपाईँले के कुरा याद गर्नुहोस् भने अहिले तपाईँ चाइना छिर्नुभयो र अरू देशमा जानुभयो भने चाहिँ तपाईँलाई 14 दिनको लागि क्वारेन्टिनमा राखिन्छ। सोच्नुहोस् त, 14 दिनसम्म तपाईँ कुनै एउटा कोठामा बस्नुपर्ने हुन्छ, कसैसँग गएर बोल्न पाउनुहुन्न। तपाईँको अब इन्टरनेट त होला कुनै ठाउँमा, तर तपाईँले कोहीसँग गएर बोल्न पाउनुहुन्न, बाहिर निस्किन पाउनुहुन्न। 14 दिनसम्म तपाईँ एउटै कोठामा बस्दा कतिसम्म गाह्रो हुन्छ त्यो सोच्नुहोस्। त्यसैले अहिले तपाईँ इनकेस चाइनाबाट ट्रान्जिट गरेर जाँदै हुनुहुन्छ, अहिले त चाइना अनि त्यसरी इरान, साउथ कोरिया अनि त्यसरी इटली, त्यो चारवटा देशबाट चाहिँ तपाईँको ट्रान्जिट छ भने अहिलेको लागि चाहिँ त्यो देशबाट क्यान्सल गर्नुहोस्। र यो मात्र सजेसन हो तपाईँको लागि, त्यही भएर अहिले क्यान्सल गर्नुहोस् र अरू देशबाट चाहिँ तपाईँ ट्राभल गर्नुहोस्। र अर्को मेन इम्पोर्टेन्ट चाहिँ कुरा के छ भने अहिले चाहिँ जति पनि ट्राभल एजेन्सीहरू छन् अनि एयरलाइन्सहरू छ, उनीहरूले चाहिँ तपाईँको त्यो देशबाट ट्राभल गरिदिनुहुन्छ भने कतिवटा एयरलाइन्सले चाहिँ तपाईँलाई पैसा पनि फिर्ता दिइरहेको छ। यसको लागि टाइम लाग्ला एयरलाइन्सलाई, किनभने धेरै मान्छेहरू छन्, उनीहरूले पैसा फिर्ता मागिरहेको हुन्छ, त्यही भएर त्यसको लागि टाइम लाग्ला, तर तपाईँले पक्कै पैसा पाउनुहुन्छ। एकचोटि त्यो कुरा चाहिँ विचार गर्नुहोस्। टिप नम्बर 2 चाहिँ अब तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले N95 लेखिएको मास्क चाहिँ प्रयोग गर्नुहोस्, जुन चाहिँ 95% चाहिँ तपाईँलाई भाइरसबाट र लाइक हुन्छ नि नराम्रो बाहिरको वातावरणहरू त्यस्तोबाट चाहिँ तपाईँलाई सेभ गर्छ, अलिकति सेभ गर्छ। त्यही भएर यस्तो मास्कमा चाहिँ N95 लेखिएको हुन्छ। N95 लेखिएको मास्क चाहिँ प्रयोग गर्नुहोस्। होइन N95 लेखिएको मास्क छैन, अर्को रेगुलर सर्जिकल मास्क छ भने त्यो प्रयोग गर्दा पनि हुन्छ, तर त्योभन्दा यो N95 चाहिँ एकदमै युजफुल छ र अहिले भनिएको छ N95 नै युज गर्नुहोस्। यसले चाहिँ भाइरस तथा अरू भाइरस भनौँ न, अहिले त भाइरसको सिजन भएको भएर यसबाट 95% चाहिँ तपाईँलाई सेभ गर्छ। त्यही भएर N95 लेखिएको मास्क चाहिँ तपाईँले प्रयोग गरेर ट्राभल गर्नुहोस्। नम्बर 3 चाहिँ के रहेको छ भने तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने आफूसँग सेनिटाइजर अनि त्यसपछि मास्क, एक्स्ट्रा मास्क चाहिँ आफूसँग लिएर हिँड्नुहोस्। अनि मिल्छ भने सानो सानो कपडाहरू हुन्छ, जुन टावल हुन्छ त्यो पनि बोकेर हिँड्नुहोस्, किनभने अब ट्राभल गर्दाखेरि त तपाईँलाई जहाँ पनि जुन ठाउँमा पनि अब सेफ हुन्छ भन्ने त थाहा हुँदैन। त्यही भएर तपाईँले यो सेनिटाइजर चाहिँ त्यो सानो टावलमा राखेर अब वाइप गर्नुभयो अथवा तपाईँ प्लेनमा अब जान लाग्नुभएको छ आफ्नो सिटमा पुसेर बस्नुभयो भने अरूभन्दा पनि अलिकति सेफ त भइन्छ नि होइन। त्यही भएर यो सेनिटाइजर एक्स्ट्रा मास्क चाहिँ बोकेर हिँड्नुहोस्।
नम्बर 4 चाहिँ के रहेको छ भने अब मास्क त लाउने कुरा मैले गरिसकेँ, तर मास्क लाउनुभन्दा अगाडि के कुरा ध्यान दिनुपर्छ भने तपाईँले हात धुनु पर्यो, किनभने तपाईँको हातमा त पहिल्यैदेखि नै कीटाणुहरू हुन्छ। त्यो कीटाणुहरूलाई चाहिँ अब धुनको लागि कि सेनिटाइजर युज गर्नु पर्यो, अझ सेनिटाइजरभन्दा त तपाईँले हात धुनुभयो भने सेफ हुन्छ। अब हात धुँदा चाहिँ के कुरा याद गर्नुपर्छ भने तपाईँले हात धुँदा जहिले पनि 20 सेकेन्ड चाहिँ मिनिमम 20 सेकेन्ड हात धुनुपर्ने हुन्छ। अनि अब हरेकचोटि त तपाईँ 1 2 भनेर गर्न त गर्नुहुन्न, त्यही भएर तपाईँले के याद गर्नु पर्यो भने ह्याप्पी बर्थडे सङ, तपाईँले ह्याप्पी बर्थडे टु you भन्दै हात धुनुभयो भने त्यो चाहिँ 20 सेकेन्डको हुन्छ। अब 20 सेकेन्डभन्दा बेसी धुनुभयो भने त त्यो अझै राम्रो हो, तर मिनिमम चाहिँ 20 सेकेन्ड तपाईँले धुनै पर्छ। अरू बेला पनि अब खाने बेलामा पनि केही गर्दा पनि हात धुने बानी त हाम्रो राम्रो हो नि त होइन, तर स्पेसली अहिलेको बेलामा चाहिँ तपाईँले हात 20 सेकेन्ड धुनुभयो भने तपाईँलाई यो भाइरसबाट चाहिँ अलि जोखिम मुक्त हुनुहुन्छ। नम्बर 5 चाहिँ के रहेको छ भने अहिलेको समयमा चाहिँ अब हाम्रो राम्रो बानी, हाम्रो के कल्चर छ भने हाम्रो नमस्ते गर्ने कल्चर छ होइन, त्यो कति राम्रो कल्चर छ हेर्नुहोस् त। तपाईँले अहिलेको समयमा कसैसँग हात मिलाउनु भन्दा पनि नमस्ते गर्नु चाहिँ धेरै राम्रो हुन्छ। हो, हामी साथीभाइलाई भेट्छौँ, इष्टमित्रलाई भेट्छौँ, हामी हग गर्छौँ, हात मिलाउँछौँ, त्यो राम्रो कुरा हो, फ्रेन्डली कुरा हो। तर अहिलेको यो सिचुएसनमा भने चाहिँ तपाईँले हाम्रो नेपाली कल्चर अनुसार नमस्ते भन्नुभयो भने त्यो अझै राम्रो पनि सुनिन्छ, प्लस अहिलेको यो भाइरसबाट अलि बस्न पनि सकिन्छ। तपाईँले सकिन्छ भने 6 फिट जहिले पनि डिस्टेन्स राख्नुहोस्, 6 फिटको। अनि 6 फिटबाट त्यो डिस्टेन्स राखिसकेपछि भाइरस सर्ने चान्स एकदमै कम हुन्छ। र अर्को टिप रहेको छ नम्बर 6। 6मा चाहिँ के रहेको छ भने तपाईँले इन्फर्मेसन त लिइरहनु पर्यो, ठाउँ ठाउँमा गएर इन्फर्मेसन लिनु पर्यो। अब कतिवटा एयरपोर्ट यस्ता छन् जसमा त तपाईँलाई फ्री वाइफाई दिइन्छ। तपाईँले गएर www.who.org, World Health Organization अथवा CDC, त्यो दुईटा वेबसाइटमा चाहिँ गएर तपाईँले टाइम टु टाइम इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। त्यसमा चाहिँ हरेक कुरा अपडेट भइरहन्छ, कुन देशमा कति भाइरस लागेको छ, कुन देशमा के भइरहेको छ, कुन देशबाट जाँदा तपाईँले जान पाउनुहुन्छ, त्यो सबै इन्फर्मेसन चाहिँ यो दुईटा वेबसाइटमा चाहिँ राखिएको छ। म फेरि पनि भन्छु, www.who.org, हजुर, वर्ल्ड हेल्थ अर्गनाइजेसन। र अर्को वेबसाइट रहेको छ CDC। यो दुईटा वेबसाइटमा चाहिँ उनीहरूले टाइम टु टाइम सबै इन्फर्मेसनहरू अपडेट गरिरहेको हुन्छ। त्यही भएर यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस् र हरेक एयरपोर्टमा गएपछि तपाईँको फ्री वाइफाई हुन्छ, जाने बित्तिकै लगइन गरेर हेर्नुहोस्। त्यो भयो भने चाहिँ तपाईँले आफू पनि जानकारी रहनुहुन्छ र अरू कसैले सोध्यो भने पनि तपाईँले उनीहरूलाई जानकार राख्न सक्नुहुन्छ। त्यही भएर आफू एकदमै सचेत रहनुहोस् यो कुरामा। नम्बर 7 चाहिँ के रहेको छ भने अब तपाईँ कतै ट्राभल गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि त तपाईँले आफूले फ्लू सर्ट लाउनु पर्यो होइन। फ्लू सर्ट लाउँदाखेरि चाहिँ अब हरेक वर्ष अरू बेलामा पनि रुगा खोकीहरू लागिरहेको हुन्छ, त्यतिखेर पनि फ्लू सर्ट लाइन्छ। अहिलेको लागि मात्र होइन, त्यो फ्लू सर्ट चाहिँ हरेक वर्षको लागि हुन्छ, त्यो लाउनु चाहिँ नबिर्सिनु होला। कतै ट्राभल गर्नु छ या छैन, त्यो चाहिँ हरेक वर्ष लाउनु। र तपाईँलाई त्यो कुरा हुने बित्तिकै लाइक हुन्छ नि, अब रुगाखोकी लाग्यो यो लाग्यो भनेर आफू प्यानिक नहुनु, नडराउनु, किनभने यो कुरा भनेको तपाईँलाई हो होइन टेस्ट नगरिकन त थाहा हुँदैन। आफू डराएर त्यो हुन्छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने कुराको जस्तै हो त्यो भनेको चाहिँ। त्यही भएर त्यो कुरा एकदमै आफू प्यानिक भएर ला मलाई यो भयो अब मलाई के हुन्छ भनेर रोएर बस्ने होइन, त्यसलाई चाहिँ कसरी निर्मूल गर्ने, त्यसलाई कसरी ठिक पार्ने भनेर चाहिँ आफूले एकदमै सचेत भएर चेक गराउने, तातो कुरा खाने अनि अरूबाट टाढा बस्ने हो, त्यस्तो गरेर चाहिँ आफू अलिक सचेत भएर आफू नआत्तिनुहोस्, धेरै नआत्तिनुहोस्, तर फ्लू सर्ट चाहिँ लाउनु नबिर्सिनु होला। र अन्तिम टिप चाहिँ के रहेको छ भने अहिले यतिखेर तपाईँ बिरामी हुनुहुन्छ भने चाहिँ ट्राभल नगर्नु नै उचित हुनेछ। किनभने एकचोटि विचार गर्नुहोस् त, तपाईँको अगाडि कोही आएर खोक्यो, हाँच्यु गर्यो भने तपाईँलाई कस्तो फिल हुन्छ? ओहो यो मान्छे त बिरामी रहेछ, मलाई त ओहो मनमा अलिकति चिसो चिसो हुन्छ नि होइन, यो मान्छे मेरो अगाडि नआए हुन्थ्यो भन्ने जस्तो लाग्छ नि। हो, अरूलाई पनि त्यस्तै नै लाग्छ। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ चेक इन गर्न जानुभयो काउन्टरमा, तपाईँले उनीहरूलाई पासपोर्ट दिनुभयो, खोक्दै हुनुहुन्छ, भने त्यो मान्छे त पहिले नै त्रसित भइसकेको हुन्छ, पहिल्यै डराउँछ र उनीहरूले तपाईँलाई सोध्छ कि तपाईँ बिरामी हो यताउता। तपाईँले होइन भन्नुभयो भने पनि तपाईँको गेटसम्म जाने धेरै प्रोसेसहरू हुन्छ। चेक इन गर्नुपऱ्यो, तपाईँ सिक्युरिटी पोइन्टबाट जानुपऱ्यो, गेटमा जानुपऱ्यो, प्लेनभित्र छिर्दाखेरि तपाईँले हाँच्यु गरेको, खोकी गरेको, त्यस खोकी लागेको सुन्यो भने उनीहरूले आफै नै त्यहाँको अब हुन्छ नि, उनीहरूले आफूले नै इन्टरनल कुरा गरेर तपाईँ बिरामी हुनुहुन्छ हुनुहुन्न सबै कुरा बुझेर मात्र तपाईँलाई पठाउँछ। त्यही भएर पहिले नै त्यो कुरालाई आफूले नै ध्यान दिनुभयो भने, आफू बिरामी हुनुहुन्छ भने ट्राभल नगर्नु नै उचित हुन्छ। एक त तपाईँ आफू बिरामी झन् बिरामी हुनुहुन्छ, अर्को अरू आफ्नो वरिपरि भएको अरू मान्छे पनि डराउँछन्, अरूले अलिकति आफूलाई गरेको व्यवहारबाट आफूलाई पनि नराम्रो फिल हुन्छ। त्यही भएर तपाईँ बिरामी हुनुहुन्छ भने प्लिज यतिखेर चाहिँ ट्राभल नगर्नु नै उचित हुनेछ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? तपाईँलाई हेल्पफुल, एकदमै युजफुल जस्तो लाग्यो? यसबाट कोरोना भाइरसबाट अलिकति बच्न सकिन्छ। आफ्नो साथीहरू, इष्टमित्र कसैलाई पनि यो कुरा सेयर गरेर अलिकति उहाँलाई जानकारी दिन चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र तलपट्टि एउटा सानो बेल आइकन छ, त्यो थिच्नुभयो भने तपाईँले मेरो भिडियो कुनै पनि मिस गर्नुहुन्न। त्यसैले प्लिज लाइक, सेयर, सब्सक्राइब र बेल आइकन चाहिँ थिच्नुहोला। धन्यवाद, बाई बाई।